भएर छ न यहाँ त। मान्छे नै राम्रो होला कि बाबु, चस्मा राम्रो होला। हेलो साथीहरू, welcome back to my channel. It's me Samiksha. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। र म चाहिँ आज धेरै पछि चाहिँ भिडियो गर्न गइरहेको छु। टाइमै मिलेको थिएन भिडियो गर्न, अनि त्यही भएर मैले भिडियो पनि गरेको थिएन। आज चाहिँ हामी बाहिर घुम्न जाने भन्ने कुरा छ। पाल्पाको सुन्दर ठाउँ भन्दा पनि केही फरक पर्दैन, सुन्दर ठाउँ छ। सबैजना माथि हुनुहुन्छ, म चाहिँ भिडियो स्टार्ट गर्छु भनेर चाहिँ म तल आएको छु। चाहिँ हाम्रो दिदी हुनुहुन्छ, दिदी
दिदी
देखिनु भएको छ। हेलो भन्नु दिदी, हेलो।
हेलो दिदी, घर जान थाल्नु भयो।
भिडियो पनि गर्छु भनेर चाहिँ मेमोरी हुन्छ नि त भनेर भिडियो गर्न आएको। दिदी चाहिँ जानुभयो, दिदी चाहिँ जानुहुन्न किनभने दिदीको काम छ अरे, त्यही भएर दिदी जानुहुन्न। र आफ्टर लङ टाइम मैले भिडियो गर्दैछु। के के बोलेँ भने पनि थाहा छैन, भिडियो गर्न पनि बिर्सिसकेको छु साथीहरू मैले। उसै त मलाई बोल्न नआउने मान्छे, त्यसमा चाहिँ अहिले झन् कति समय भइसक्यो भिडियो नगरेको, त्यही भएर बोल्न पनि भइरहेछ। सो त्यही हो, हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ म यहाँहरूलाई गइसकेपछि देखाउँछु। ल अब चलेको। ल हामी चाहिँ अब हिँड्यौँ। उहाँ चाहिँ अगाडि दुईजना हुनुहुन्छ, हामी दुईजना यता छौँ। दुईजना आउँदै हुनुहुन्छ होला भनेको, खै आउँदै आउनुभएको छैन अहिलेसम्म। हामी कुरेको कुरै छ, त्यही पनि हामी हिँड्यौँ। कहाँ जानु लाग्यो भनेर चाहिँ म हजुरलाई उहीँ गएपछि देखाउँछु। यस्तो राम्रो ठाउँ छ साथीहरू, पाल्पाको भाइरल ठाउँ हो यो।
सबै टिकटकर जाने ठाउँ।
सबै टिकटकरहरू जाने ठाउँ।
हजुरहरूको नाइ नदिन।
हामी चाहिँ अब शुक्रबार छ, कहिले पनि यसो कहिले रमाइलो गरौँ न भनेर हामी जानु लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ मौसम यस्तो छ पुरै।
बाटो बनाएकै छैन।
यो चाहिँ हाम्रो अपु भिलेजको बाटो रहेको छ। यताबाट हामी तमघास जाने ठाउँ रहेको छ। यो हाम्रो तमघास रोड हो साथीहरू। यस्तो भएर छ न यहाँ त। यो चाहिँ हाम्रो नयाँ बस पार्क। तर यहाँ अस्ति पहिरो गएको देखाएको थियो नि, पुरै खसेको कहाँ चाहिँ भएछ र?
पहिला टुरियल भन्न लागि
दिनु होला नि। साथीहरू हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। हामीसँग हुनुहुन्छ यहाँ ग्रुपमा सबभन्दा देखिन, क्यामेरामा देखिन चाहेको मान्छे उहाँ हुनुहुन्छ सुमन सर। नमस्ते भन्नु।
नमस्ते।
जबरजस्ती छ।
ल भाइ पनि भन, तिमीले पनि हेर प्रदीप दाइ। ल
ओहो ओहो।
वाह क्या एक्टिंग कर रहा है।
युट्युबमा आउने मौका पाइ हामी त ठुलो मान्छे भएछ।
हेलो भन्नु न।
समीक्षा ब्लग हो क्या?
यो चाहिँ हाम्रो बतासे डाँडा रहेको छ। यहाँबाट चाहिँ भ्यूहरू राम्रो देखिन्छ, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। हेर्न सक्नुहुन्छ, मैले यो भ्यू त हजुरलाई मैले धेरैचोटि देखाइसकेँ। यहाँ यसरी हाम्रो ग्रुप यसरी बसिरहनु भएको। सो हामी चाहिँ अब यहाँ डाँडैमा जानेमा निर्णय गऱ्यौँ। धेरै बेरको मिटिङ बसेपछि सबैको बहुमत, सबैको सहमतले चाहिँ हामी यसमा जाँदैछौँ।
फेरि अस्तिको प्लान सरेन भने त यहाँबाट पनि लिन पाउने।
के गरेन भने अरे?
प्लान सरेन भने चाहिँ
ए सर्छ। तर यसरी भिडियो खिच्दै हुनुहुन्छ, हिमाल देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यो जङ्गलमा कस्तो राम्रो लागेको, सल्लै सल्लाह। हुन त यो हाम्रै गाउँ हो, हाम्रै ठाउँ हो, थाहा छ यस्तो छ भनेर, त्यही पनि कस्तो राम्रो देखेको। त्यही भएर म चाहिँ यता भिडियो गर्न भनेर आएको। हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो राम्रो छ यहाँ भ्यू, यस्तो सल्लै सल्लाह सल्लै सल्लाह सल्लै सल्लाह। यहाँ चाहिँ बस्न उहाँ हुनुहुन्छ, मलाई हात देखाउँदै हुनुहुन्छ, के गर्दैछ त्यसले त्यहाँ भन्नुभयो जस्तो लाग्यो मलाई। चाहिँ गएँ साथीहरू, जाडो भयो लास्टै नै, चिसो भयो चिसो। उहाँबाट यसरी भिडियो खिच्दैछन्। अब चाहिँ हामी बसेर कफी खानुपर्छ, तातो तातो चिसोमा शरीर तताउनु पर्ने साथीहरू। यहाँ हेर्नु न यसरी खिच्दैछन्। ल खिचेर भ्याइयो, खिच्नु भयो।
यतिको डेडिकेसन हुनुपर्छ नि।
ओ ल दामी, कस्तो राम्रो आयो तिम्रो अनुभा।
क्यान्डिड क्यान्डिड।
हिमाल हजुर,
मान्छे राम्रो भए यस्तो फोटो राम्रो आइहाल्छ नि तिम्रो।
कसको त्यस्तो राम्रो फोटो?
आऊ के हो र?
सर्क हो कि हिमाल? गरी हेर्नु होला भन्ने।
यसरी यसरी रोक्नु, यसरी।
360 गर।
आहा, मान्छे राम्रो होला कि
यो मान्छे नै राम्रो होला कि बाबु, चस्मा राम्रो होला।
उताबाट हेर्दा।
ल भिडियोले यो पछिको मिल्छ कि नै है?
प्रदीप दाईको चस्मा लगाएर च्यासमा हुन लाग्यो, चस्मा लगाएर ह्यान्डसम भएँ म।
होइन त प्रदीप दाइ?
अहिले पहिला पहिला कन्जम्सन साइडमा मात्र हुन्थ्यो नि भिडियोहरूमा, अहिले प्रोडक्सन साइडमा।
दाइको क्यामेरा ल्याएर म ह्यान्डसम भइसकेको साथीहरू, म धेरै ह्यान्डसम हुन चाहिनँ, सो त्यही भएर मैले यो क्यामेरा हस्तान्तरण गरिदिइसकेँ।
क्या बोला तूने?
One eternity later.
खत्म, bye bye, tata, good bye, गया।
शाबाश बेटा, बहुत बढ़िया।
क्यामेराम्यान भेषमा फोकस गरौँ।
A few minutes later.
हो, मैले एकचोटि मैले भनेको
हामी चाहिँ यसरी भित्र सिफ्ट भयौँ साथीहरू, बाहिर जाँदा लास्टै गर्मी भयो, गर्मी भयो कि जाडो भयो?
हामी चिसो भएर हामी दुईटा टेबल फेरेर तिनवटामा आइसक्यौँ।
यिनीहरूले मलाई जबरजस्ती छोपेर ल्याएको हो, म आउन खोजेको थिएन बाई the way.
Shiv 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 साथीभाइ शिव शिव।
kidnap गरेर, किडन्याप गरेर हिँडेको मान्छेलाई उठाएर लिएर आयो भन्नु।
Vlogger, new vlogger in the town ब्याकग्राउन्डमा।
प्रनिस भाइरल हुने भयो अब।
1 hour later.
म चाहिँ अझै घर पुगेको छैन साथीहरू, अझै कति टाइम लाग्छ मलाई थाहा छैन। अब चाहिँ हामी फेरि यसो काम पऱ्यो अनि त्यही भएर बजार निस्किन लाग्यौँ कि म अब घर जान्छु भनेको, यिनीहरूले निस्किन दिएन, यसको के काम पऱ्यो जाम भनेर त्यसपछि फेरि हिँडिदिनु लाग्यो।
हेरौँला कसको काम परेको रहेछ त्यहाँ पसल जाँदा थाहा छ मलाई देखाउँछु।
तर होइन मेरै काम हो साथीहरू। अब हामी बाई
बाई बाई गर, बाई बाई गर।
अमिन बाई गर।
के गर्ने त भ्याउँछु भने।
यस्तो राति हामी बजार हिँडेछौँ साथीहरू सामान किन्न। अब कहाँ पसल खुल्छ भन्दै हेर्दै हिँड्यौँ, पसल त खुल्ला बल्ल 6 त बज्यो बज्नु, त्यही पनि राति भइसक्यो कि। के भयो लाज ला हेर्दै हिँड्दैछौँ हामी कहाँ पाइन्छ भनेर। पर एकजना दिदीकोमा जान्छौँ अनि त्यसपछि त्यो दिदीकोमा खुल्ला छ कि हेर्छौँ। यो पसल रहेको छ। हरेक शुक्रबार प्रोग्राम हुने गर्छ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै भिड छ। हामी चाहिँ खास सपिङ गर्ने हिँड्यौँ, यहाँ त यस्तो भिड रहेछ कि हामीलाई थाहा चाहिँ बिर्सिसकेको कि मान्छेको भिड हेर्नु त।
यादै थिएन गाइस।
हो my God. ए भाइ यस्तो गर न त। सामान खोज्दै हिँडेको सामान पाइएन, त्यही पनि हामी हिँडिरहेछौँ। अनि यहाँ देख्नुभयो हजुरहरूले कति रमाइलो छ भनेर। हामी चाहिँ त्यो रमाइलोमा बसेनौँ, हामी सामानको खोजीमा हिँड्दैछौँ, तर हामीले पाएनौँ। कतिवटा पसल गइसक्यौँ, के केही नपाइने कि। अब हामी यो पसलमा जान्छौँ।
अब के हुन्छ गाइस?
हामी त अहिले तेर्सो सडकमा छौँ, प्रोग्राम भएको त तेर्सो सडकमा हो। हामी एकछिन सोध्छौँ, तर यहाँ पनि पाइन्न भन्ने मलाई पूर्ण विश्वास छ, त्यही पनि हामी सोध्छौँ। खोजेको सामानहरू केही पाएनौँ, नपाए पनि अब यहाँ फुल्की खान जान्छौँ हामी, फुल्की खान्छौँ। अझै धन्न खुल्ला रहेछ।
फुल्की छ भने चान्स छ भने फुल्की त रहेछ तर।
हेलो हेलो, ठिक छ। यही गोरा सामानहरू सबै कहीँ नपाएर यति डुल्यौँ हामी, यति डुल्यौँ हेर्नु, लास्टै डुल्यौँ। लास्टमा चाहिँ हामीले यो रोमा डिपार्ट हो यो साथीहरू। यहाँ हरेक कुरा पाउन सक्नुहुन्छ हजुरहरूले। हामी यहाँ आएर फाइनल्ली पायौँ। अब अर्को कम्पनीको भयो भने लिएर जाउँ, किनभने हामीले खोजेको चाहिँ यो पाल्पाको तानसेन अधिराज्य छैन साथीहरू।
पाउँदै पाएन, कति पसल डुल्यौँ, तर लास्टमा अङ्कलकोमा आएर पायौँ होइन त अङ्कल? ल गयौँ अङ्कल।
अङ्कलले।
अनि त्यसपछि यहाँ हामी फाइनल्ली पायौँ। अब चाहिँ हामी बल्ल घर फर्किँदैछौँ। कति बजी आएको हामी?
होइन गाइस, कहाँ घर फर्क्यौँ र हामी?
ए होइन,
हामी यहाँ यस्तोको लागि घर फर्केको, सामान दिएर फेरि हामी जाने हो गाइस।
देख्नुभयो नि प्रोग्राम थियो शुक्रबार, जहिले पनि त्यहाँ प्रोग्राम हुन्छ। हामी चाहिँ त्यहाँ योमरी खान जानु लागेको। 5 मिनटपछि आउनु भन्नुभएको थियो। अनि त्यही भएर 5 मिनट के बस्ने त्यहाँ, घर यहीँ नजिकै, एकछिन घर गएर आम्बहरू भनेर यहाँ घर हामीले चटपटे लिएर आएको छौँ। त्यहाँ यसरी चटपटे होइन साथी, चाट लिएर आएको छौँ।
चार
अनि त्यो चाट छोडिदिन्छौँ। अनि त्यसपछि फेरि हामी खाने योमरी खान जान्छौँ। त छोडेर आइदिएँ म यहाँ चाहिँ एकछिन बस्छु।
आउनु न, देखाउनु हुन्छ। यो चाहिँ हाम्रो साथी
आउनु न अरे साथीहरू हेर्नु न। म त आज त धेरै डुलेँ बजारमा बाटो।
कति अमिन।
अब चाहिँ हामी फेरि फर्किसक्यौँ ऊ दिएर, कुदिएर, चाट दिएर।
अब हामी खान जाने हो।
अब फेरि हामी योमरी खान जानु लाग्यो। हामी फेरि राति रातिमा अब भिडियो बनाउँदै हिँड्ने, दिउँसोमा फुर्सद पाइन्न, बिजी मान्छेहरू चाहिँ यस्तै हुन्छ कि।
हामी सबै बिजी छौँ नि, हामी बेरोजगार होइन गाइस, हामी बहुत बिजी छौँ।
A few moments later.
डुलेर योमरी खाएर मोज गरेर मस्ती गरेर के भन्ला त्यस।
टाउको चिसिन्छ अरे हेर्नु गाइस, मेरो टाउको म कसम कस्तो भयो, ढल्छु क्या। बोल बोल्नु
अनि त्यसपछि हामी फर्क्यौँ साथीहरू।
त्यही हो।
अब हामी घर जान्छौँ। धेरै डुल्यौँ आज त म त हो यति डुलिन लास्टै डुलेँ, कैलाश नगरदेखि लिएर आधा पाल्पा डुलेर भ्याएँ साथीहरू मैले।
तानसेन।
ए आधा तानसेन डुलेर भ्याएँ साथीहरू मैले। अब चाहिँ हामी फाइनल्ली घर पुग्यौँ। यो अङ्कल पनि जानुभएछ बन्द गरेर। अब त सब सडक होइन त बन्द भइसक्यो सब, यस्तो सटर झारेर सुनसान सडकमा। अब चाहिँ हामी हिँड्यौँ फाइनल्ली घर। आजको लागि यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। राम्रो लागेन भने पनि अब के गर्न सकियो साथीहरू, राम्रो छ भने हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु म। So bye bye.